मलमासमा के के बार्नुपर्छ, मलमासमा श्रीमान श्रीमती सँगै बस्नु हुँदैन भन्छन्, खास कुरो के हो बताइदिनुस् न गुरु भनेर धेरैजनाले म्यासेज गर्नुभएको छ। तपाईहरू सबैको जिज्ञासा समाधान गर्ने प्रयास यसै भिडियो मार्फत गर्दैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम मलमास भनेको के हो त, मलमास कसरी निर्धारण हुन्छ त्यो बुझौँ है त। खासमा वर्षमा 12 महिना हुन्छन्, तर मलमास परेको वर्ष 13 महिनाको हुन्छ। सूर्यको गति र चन्द्रमाको गति बीचको अन्तर मिलाउनको लागि थपिएको एक महिनालाई नै मलमास भनिन्छ। मलमास कसरी निर्धारण गरिन्छ त भन्दा चन्द्रमाको गतिको आधारमा चन्द्र वर्ष जम्मा 354 दिनको हुन्छ भने सूर्यको गतिको आधारमा सौर वर्ष 365 दिन 6 घण्टा 11 मिनेट 31 सेकेन्डको एक वर्ष हुन्छ। त्यसैले चन्द्र वर्ष र सौर वर्ष बीचको वार्षिक झन्डै 11 दिनको फरक हुन्छ। यो 11 दिनको फरक थपिँदै जाँदा 32 महिना 16 दिन र 4 घडी पुगेपछि एक महिनाको फरक हुन आउँछ। सूर्य वर्ष र चन्द्र वर्षको यही फरकलाई मिलाउन हरेक 3 वर्षमा एक महिना थपिन्छ। यही थपिएको महिनालाई नै मलमास भनिन्छ। सिधा भाषामा भन्नुपर्दा सूर्यमानको पात्रो र चन्द्रमानको पात्रोको बीचमा हुन आउने भिन्नतालाई समायोजन गर्नको लागि थपिएको एक अधिक मास नै मलमास हो। यदि यसरी समायोजन नगर्ने हो भने हाम्रा कुनै पनि चाडपर्वहरू कहिल्यै उही समयमा पर्दैनन्। दशैं तिहार लगायत सबै चाडपर्व पुस, माघ, फागुन, चैत वा अरू जुनसुकै महिनामा पनि पर्न सक्ने अवस्था आउँछ। शास्त्रमा मलमासको स्वभावलाई यसरी वर्णन गरिएको छ। यस्मिन् मासे न संक्रान्तिः संक्रान्ति द्वयमेव वा मलमासः सविज्ञयो मासे त्रिशतमे भवेत्। अर्थात् जुन महिनामा सूर्यको संक्रान्ति हुँदैन वा दुईवटा संक्रान्ति एउटै महिनामा पर्छन् त्यसलाई मलमास भनिन्छ। यो प्राय 30औं महिनाको आसपासमा आउने गर्छ। अब मलमासलाई किन पुरुषोत्तम महिना भनिन्छ त भन्ने सवालमा भन्नुपर्दा हरेक महिनाका आफ्ना अधिपति देवताहरू हुन्छन्, अर्थात् स्वामीहरू हुन्छन्। तर पौराणिक कथा अनुसार मलमासलाई मल वा अशुद्ध महिना मानेर कुनै पनि देवताले यसको स्वामित्व लिन स्वीकार गरेनन्। यसकारण सबैले मलमासलाई घृणाको दृष्टिले हेर्ने गर्थे। आफ्नो यस्तो उपेक्षित अवस्थाबाट दुखी भएर मलमास श्री विष्णुको शरणमा पुगेर आफूलाई कुनै देवताले स्वीकार नगरेर घृणित हुनु परेको दुःख पोखे। तब भगवान विष्णुले दया गरी यसो भन्नुभयो, अहमेते यथा लोके प्रथितः पुरुषोत्तमः तथायमपि लोकेषु प्रथितः पुरुषोत्तमः। अर्थात् जसरी म यो लोकमा पुरुषोत्तम नामले प्रसिद्ध छु, यसरी नै अबदेखि तिमीलाई पनि संसारमा पुरुषोत्तम नामले चिनिनेछ। यसरी भगवान श्री विष्णुले आफ्नो पुरुषोत्तम नाम दिएर मल अर्थात् अशुद्ध फोहोरको रूपमा घृणा गरिएको मलमासलाई अरू 12 महिना भन्दा उच्च बनाइदिए भन्ने कथा उल्लेख गरिएको छ। अझै मलमासको महिमा बढाउँदै भगवान श्री विष्णु भन्नुहुन्छ, मयिदं सकलमयि तिष्ठति सर्वदा तस्मादस्य प्रदास्यामि स्वकीयं नाम सप्तम। अर्थात् यो सम्पूर्ण जगतभित्र म नै छु र म नै यसको आधार हुँ, त्यसैले म यस महिनालाई आफ्नो उत्तम नाम प्रदान गर्छु। अब यस महिनाको स्वामी अधिपति म स्वयं नै हुनेछु र मेरो जस्तै गुण यस महिनाको हुनेछ। यसरी भगवान विष्णुले आफ्नो नाम र शक्ति दिएकोले नै यो महिनामा गरिने जप, तप, दान, धर्म र पूजाको फल कोटी गुणा वृद्धि हुने मान्यता रहेको छ। अब मलमासमा नवविवाहितहरू सँगै बस्नै नहुने हो त भन्ने सवालमा भन्नुपर्दा परम्परागत चलनमा विवाह गरेको एक वर्ष ननागेका दम्पतिहरू मलमास अवधिभर एउटै छानोमुनि वा एउटै ओछ्यानमा सुत्नु हुँदैन भन्ने मान्यता अनुसार मलमास अवधिभर श्रीमती माइत बस्ने चलन चलिआएको छ। यसको खास उद्देश्य के हो भने मलमासलाई आध्यात्मिक शुद्धिकरणको लागि उत्तम समय मानिन्छ, अथवा भनौँ काम त्याग गरेर रामतिर लाग्ने उत्तम समय हो। यो समयमा ब्रह्मचार्य पालनाको ठूलो महत्त्व छ। तर विवाहपछिको सुरुवाती समयमा दम्पति बीच भोग विलास वा भनौँ शारीरिक सुख प्रधानता हुन सक्ने भएकोले आध्यात्मिक चेतनाको ढोका खुल्ला हुन सक्दैन। अर्को कुरा, मलमासमा गर्भाधान गर्नु पनि अशुभ मानिन्छ। मलमासको समयमा गर्भ रहन गएमा जन्मिने सन्तानको स्वास्थ्य, स्वभाव र भाग्यमा नकारात्मक असर पर्न सक्ने ज्योतिषीय धारणा रहेको छ। यो समयमा सूर्य र चन्द्रमाको स्थिति विशेष हुने भएकोले यस समयको गर्भबाट जन्मिने सन्तानमा उचित संस्कार, गुण र आध्यात्मिक चेतनाको कमी हुने विश्वास गरिन्छ। यस्ता कारणहरूले गर्दा यो समयमा शारीरिक सम्बन्धबाट टाढा रहन सुझाव दिएको हो। त्यसैले मलमासमा अलग बस्नु भनेको शरीरको सम्बन्धलाई त्यागेर आत्माको सम्बन्धलाई बलियो बनाउने एउटा उपक्रम हो। यदि सँगै बसेर पनि त्याग र संयमको नीति अपनाउन सकिन्छ भने आध्यात्मिक यात्रामा बाधा आउँदैन।
अब मलमासमा के के गर्नु हुँदैन त भन्ने सवालमा काम्य कर्म अर्थात् फलको इच्छा राखेर गरिने भौतिक कार्यको लागि शुभ मानिँदैन। माङ्गलिक कार्यहरू जस्तै विवाह, व्रतबन्ध, पास्नी, चुडाकर्म जस्ता संस्कारहरू नगरेकै राम्रो हुन्छ। घर सर्ने, जग हाल्ने लगायत कुनै पनि नयाँ व्यवसाय सुरु गर्ने, घर जग्गा, गरगहना किन्ने जस्ता कार्यहरू नगरेको राम्रो मानिन्छ। पहिलो पटक कुनै विशेष व्रतको सुरु, प्राण प्रतिष्ठा तथा ठुला यज्ञहरू पनि शास्त्रले वर्जित गरेको छ। टाढाको नयाँ ठाउँको यात्रा पनि नगरेकै राम्रो हुन्छ। सकिन्छ भने तामसी भोजनहरूबाट पनि टाढा रहनु उत्तम हुन्छ। मलमासमा के के गर्नु चाहिँ उत्तम हुन्छ त भन्दा स्कन्द पुराण र पद्म पुराणमा मलमासलाई पुरुषोत्तम मास भनेर अत्यन्तै पुण्य मासको रूपमा वर्णन गरिएको छ। यो समयमा गरिएको सानो पुण्य कर्मले पनि धेरै गुणा फल दिने शास्त्रीय मान्यता रहेको छ। मलमासको समयमा अन्नदान, वस्त्रदान, मालपुवा दान गर्नु अति उत्तम मानिन्छ। भगवान विष्णुको आराधना, पुरुषोत्तम महात्म्य पाठ, विष्णु सहस्त्रनाम पाठ, ओम नमो भगवते वासुदेवाय यो महामन्त्र जाप, गीता पाठ, गौ सेवा, तुलसी पूजा, शालिग्राम पूजा, पिपल पूजा तथा दीपदान गर्नु विशेष पुण्यदायी मानिन्छ। श्री कृष्णलाई पुरुषोत्तमको रूपमा मानिने भएकोले गीता श्रवण, कृष्ण नाम जप, राधा कृष्ण पूजा, भजन कीर्तन गर्नु अति उत्तम हुन्छ। दैनिक गरिने पूजा, सन्ध्या वन्दन, नियमित व्रतहरूलाई निरन्तरता दिन हुन्छ। पितृहरूको तिथिमा गरिने नियमित श्राद्ध रोकिँदैन। सकेसम्म धेरै विष्णु सहस्र नामको जाप गर्नु अत्यन्तै पुण्यदायी फल प्राप्त हुन्छ। यस वर्ष 2083 साल जेठ 3 गतेबाट असार 1 गतेसम्म मलमास, अधिक मास वा पुरुषोत्तम मास रहेको छ। मलमासको विषयमा सारांशमा जानकारी त पाउनु नै भयो। कुनै जिज्ञासा बाँकी छन् भने कमेन्टमा सोध्न सक्नुहुनेछ। अर्को भागमा पुरुषोत्तम महात्म्य कथा लिएर उपस्थित हुने नै छु। सुन्न चाहनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्ते।